बाँकेको यो खजुरा गाउँपालिका वार्ड नम्बर 2 को सी गाउँमा आएको छु। आज मसँग एउटा अन्तर्जातीय जोडी हुनुहुन्छ मसँग, जुन चाहिँ फेसबुकबाट चाहिँ माया प्रीति भएर यो सम्बन्ध अहिले विवाहमा गाँसिएको छ। जुन यता हुनुहुन्छ 21 वर्षीय अमित सुनार हुनुहुन्छ भने उहाँको श्रीमती हुनुहुन्छ यतातिर 20 वर्षीय लक्ष्मी मल्ल ठकुरी हुनुहुन्छ। यता भने बाँकेबाट हुनुहुन्छ नि उहाँ चाहिँ दाङबाट। हेर्नुहोस्, आज हामी उहाँसँग यस विषयमा कुराकानी गरेका छौँ। हाम्रो समाजमा चाहिँ अहिले यो जातको कारणले गर्दा धेरै नै विवादित भएको छ, धेरै छुवाछुत भएको छ। त्यसै क्रममा चाहिँ आज हामीले उहाँ एउटा अन्तर्जातीय जोडीसँग यो कुराकानी गरेका छौँ। खासमा अहिले उहाँहरूको परिवारले कतिको एक्सेप्ट गरेको छ र उहाँलाई समाजमा कतिको सहज भइरहेको छ यो चाहिँ विवाह भइसकेपछि, आज हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। नमस्ते हजुर।
नमस्ते, मेरो नाम अमित सुनार।
अमित सुनार। अनि
हजुर,
मेरो नाम चाहिँ लक्ष्मी मल्ल ठकुरी।
लक्ष्मी मल्ल ठकुरी होइन। तपाईँहरूको सम्बन्ध कसरी चाहिँ सुरुवाती भयो?
हाम्रो चाहिँ हामी फेसबुकमा बोल्थ्यौँ।
हजुर।
अनि बोलेपछि कुरा गर्दै गयौँ अनि भेट्ने कुरा भएको थियो हाम्रो चाहिँ। अनि म इन्टरभ्यू दिन गएको थिएँ अनि उसलाई, अनि म फिर्ता आउने बेला चाहिँ उसलाई तिमी कोलपुरसम्म आऊ अनि म तिमीलाई त्यहाँ आउँछु अनि एक दिन हामी भेटौँला घुमौँला अनि तिमी जाउला भनेको उसलाई चाहिँ। अनि आएपछि अनि ल त अब आइसकेपछि अब ल जाऊँ जस्तो भयो नि अब लिएर जान्छु भन्ने, उसले नि आउँछु भन्ने कुरा भयो।
फेसबुकमा चाहिँ सम्बन्ध जोडियो।
हजुर, फेसबुकबाट नै।
सुरुमा रिक्वेस्ट कसले पठायो? तपाईँले पठाउनु, तपाईँले पठाउनु भयो?
उसले चाहिँ मैले फेसबुकमा रिल्स हालेको थिएँ अनि रिल्स हालेपछि उसले कमेन्ट गर्यो अनि म चाहिँ कमेन्ट गरेपछि फ्रेन्ड रिक्वेस्ट पठाएँ, मेसेज गरेको थिएँ।
हजुर।
अनि मेसेज गरेपछि मैले मेसेज रिप्लाई गरेँ, कुराकानी भयो। अनि कुरा हुँदा हुँदा अनि म तिमीलाई मन पराउँछु, धेरै माया गर्छु भन्ने कुरा नि भयो। अनि मैले नै धेरै मतलब धेरै भएन, मैले बोल्ने दिन नै मैले भनिदिएँ उसलाई, यता तिमी मलाई मन पऱ्यो अनि के गर्छौ, मसँग रिलेसनमा बस्छु भन्ने कुरा भयो।
एक्सेप्ट गर्ने मध्ये कति समयमा चाहिँ त्यो माया कुराहरू भयो?
अनि उसले पनि नाइ अँ जस्तो त के अर्कै कुरा भयो।
ए
अनि भनेन भोलिपल्ट चाहिँ अँ हुन्छ ल कुरा गर्दै जाऊँ। अनि कुरा गर्दै गएपछि के हुन्छ, अहिले अँ भन्दा पनि भोलि गएर छुट्यो भने गाह्रो हुन्छ, मैले यस्तो भन्दाखेरि भन्नु थिएँ। अनि ल ठिकै छ नि त, अनि कुरा गर्दै जाऊँ, एकअर्काको बुझ्दै जाऊँ, बुझेपछि अनि तिमीलाई जे लाग्छ त्यही गर भन्ने भयो। अनि कुरा गर्दै जाँदा धेरै दिन हाम्रो भन्नाले त्यस्तो रिलेसन अरूको जस्तो 5 वर्ष 6 वर्ष त्यस्तो भएको पनि थिएन।
2-3 दिन।
यस्तै 2-3 दिन कुरा भयो। त्यसपछि अनि म इन्टरभ्यू दिन गएको थिएँ। इन्टरभ्यू दिन जाँदा चाहिँ आउँदाखेरि उसलाई कोलपुर बोलाएको थिएँ, ऊ कोलपुर आयो। अनि कोलपुर आउँदाखेरि चाहिँ अनि उसलाई चाहिँ लिएर आएको मैले। अनि घर ल्याइसकेपछि पनि
जस्तै तपाईँलाई चाहिँ उहाँले चाहिँ एउटा फेसबुकमा चाहिँ रिक्वेस्ट कुरा आयो होइन, उहाँले चाहिँ एउटा चाहिँ त्यो प्रस्ताव पनि राख्नुभयो तपाईँलाई म पराउँछु, त्यो कुरा सुन्दा तपाईँलाई कतिको लाग्यो? तपाईँ एक्कासी त्यति छोटो समयमा एउटा माया प्रस्ताव राख्दाखेरि
म चाहिँ एकछिन जसँगै भएको थिएँ कि, अनि मैले उसलाई चाहिँ भनेको थिएँ रिलेसनमा बस्छौँ भनेर। अनि उसले चाहिँ भन्नुभएको थियो के अरे मलाई रिलेसनसिपमा ट्रस्ट छैन, बिहे गरे नि सिधै गर्ने हो अनि यताउता भन्नुभएको थियो। अनि मैले भने के अरे बिहे गर्नु नै छ भने के अरे पछि कुरा गर्दै जाऊँ अनि सब एकअर्काले बुझौँ, दुईजनाले एकअर्कालाई बुझौँ अनि बिहे गरौँला भन्ने यस्तो भएको थियो। तर उहाँले चाहिँ नाइ बस्दैन भन्नुभयो। अनि फेरि म इन्टरभ्यू दिन पोखरा के अरे काठमाडौँ जाँदैछु भनेर भन्नुभएको थियो। अनि फेरि त्यसै बेला म फर्किँदाखेरि तिमी कोलपुर आऊ भेटौँला अनि कुराकानी गरौँला के हुन्छ अनि त्यसै बेला थाहा हुन्छ भन्नुभएको थियो। अनि उहाँ चाहिँ आउनुभयो, काठमाडौँदेखि आउनुभयो कोलपुर, अनि म पनि आएँ।
त्यसरी चाहिँ भेट भयो।
भेट भयो।
जस्तै उहाँको चाहिँ के कुराले तपाईँलाई कोलपुरसम्म तान्यो त कुराकानी हुँदाखेरि?
कुराकानीले चाहिँ केही पनि होइन, मलाई चाहिँ उहाँ धेरै मन परेको थियो नि त।
पहिलोचोटि देख्दा मन परिहाल्यो।
के अरे मैले उसलाई कमेन्टमा नि भनेको थिएँ म तपाईँलाई मन पराउँछु अनि तपाईँ धेरै ह्यान्डसम लाग्छ याहु भनेको थिएँ। अनि उहाँले नि धेरै केटीको मेसेज आएछ अनि फेरि भन्दै हुनुहुन्थ्यो धेरै केटीलाई इग्नोर गरेर तिमीसँग बोलेको भनेर भन्दै
ए केही कुरा त अट्र्याक्सन होला नि त भाइको, कुनै कुराहरू लेख्नुभयो, केही कुराहरू के हो?
टिकटक देखेर नि
टिकटकमा के खासमा के गर्छ टिकटकमा अहिले?
टिकटक मैले त्यति बेला टिकटक भन्दा नि म टिकटक एउटा नर्मल तरिकाले हाल्थेँ। त्यो दिन त्यसै गानामा हल्का आफूले नै गाए जस्तो गरेर के त्यही हुन्छ नि जो नर्मल अरूले गराएको हुन्छ त्यस्तै
कस्तो खालको भिडियोहरू बनाउँछ टिकटकमा तिम्रो? ए
हेर्न बित्तिकै मन पर्ने परिहाल्यो।
गराएर अनि त्यही भिडियो हालेको थिएँ रिल्समा। त्यो बेला चाहिँ 2 वर्ष पहिला कुरा भनौँ न, अनि 5000 भ्युज आयो त्यो दिन चाहिँ। अनि यत्रो भ्युज आएछ भनेको। अनि त्यो दिन मेसेज आएको थियो उसको पनि, धेरै केटीहरूको पनि आएको थियो। अनि म बोल्न सबैलाई रिप्लाई गर्थेँ, उसँग बोलेँ। अनि उसँग चाहिँ अलि धेरै टाइम स्पेन्ड भनौँ न, उसलाई टाइम धेरै दिएँ, बोल्दै गएँ।
सोचेँ त सोचेको थिएन हाम्रो यस्तो बिहे होला। मैले उसको अब कास्टहरू यताउता केही पनि सोधेको थिएन, फ्यामिलीहरू को को हुन्छ यताउता केही कुरा भएको थिएन कि। अनि नाम थाहा थियो।
पुरा नाम मात्रै थाहा थियो उहाँलाई।
अनि यसरी उसलाई चाहिँ मैले भिडियोमा देख्दा चाहिँ एजेटै देखेको कि फेरि ऊ सानो छ भने मैले त थाहै थिएन, फर्स्ट टाइम देख्ने बित्तिकै।
के थियो भाइको टिकटक आइडीमा रियल नेम थियो कि जस्तो यो अर्को नाम थियो?
मेरो त्यही अमित सुनार नै थियो त्यति बेला।
अनि के थियो, टिकटक चलाउनुहुन्थ्यो?
मैले चाहिँ उहाँको रिल्स फेसबुक चलाउँदाखेरि देखेको, त्यसै बेला देखेको।
फेसबुकमा रियल नाम छ तपाईँको? अनि जस्तै तपाईँले चाहिँ उहाँको केही थाहा थिएन भन्नुभएको छ होइन, त्यो कुरामा चाहिँ पछि थाहा पाउनुभयो तपाईँले।
हजुर हजुर।
जस्तै त्यो उहाँले यदि त्यतिखेर उहाँलाई चाहिँ अब ठकुरीको छोरी जस्तै मल्लको ठकुरी त्यति पहिले थाहा भइदिएको भए तपाईँको सम्बन्ध बढ्थ्यो होला खै?
बढ्थ्यो भने त मतलब मैले सोध्दा पनि सोध्दैन म त्यस्तो अब उसको कास्ट के हो, मेरो कास्ट के हो, हामी कास्टले प्रब्लम हुन्छ भन्ने कुरा त हुन्छ हुन त, तर त्यही पनि जे जस्तो भयो नि अब म उसलाई लिएर आउँछु, कास्टको लागि चाहिँ छोड्दैन भन्ने चाहिँ सोच थियो।
किन अलिक समाजमा धेरै यो जातिहरूलाई भेदभाव भइरहेको छ नि त, धेरै कुराहरू भएको छ नि त।
सामान धेरै चलेको हुन्छ नि त, अब ऊ कास्ट मिल्दैन भोलि बिहान फेरि खोसेर लग्छ भन्ने डर पनि त हुन्छ। अब ल्याइसकेपछि अनि खोसेर लग्दा चाहिँ अलिक नराम्रो लागिहाल्छ। अनि बिचमा उसको मम्मीहरूले पनि बोलाउनु भएको थियो, मसँग कुरा त भएन, मसँग कुरै गर्नुहुन्थेन। अनि पछि उसँग कुरा हुँदा चाहिँ आइज म मिडिया पठाइदिन्छु, पुलिस पठाइदिन्छु, अनि तैँले बाबुआमाको नाक काटिदिइस्, अब त मरिस हाम्रो लागि यताउता भन्नुभएको थियो। अनि ऊ गएको पनि थियो, घर गएको पनि थियो।
ए
अनि ए मम्मीहरूले यस्तो गर्नुहुन्छ भोलि तिम्रो फ्यामिलीको नि मेरो फ्यामिलीको नि लाज हुन्छ, म चाहिँ जान्छु भनेर गएको थियो। आज गयो, फेरि भोलिपल्ट आइहाल्यो।
ए एकै दिनमा।
हजुर।
अनि तपाईँलाई थाहा थियो अमितको बारेमा के थाहा थियो कि उहाँ सुनारको छोरा, तपाईँ एउटा चाहिँ मल्ल ठकुरी, ठकुरी भनेको त एउटा राज परिवार खानदानको भन्ने कुरा आउँथ्यो नि त, त्यो कुरा के थाहा थियो तपाईँलाई उहाँ?
पहिले चाहिँ थाहा थिएन, अनि जब कुरा गर्दै गयौँ अनि तब थाहा भएको। अनि मैले भन्थेँ उसलाई, उसले भन्नुहुन्थ्यो कि अनि मेरो त यस्तो कास्ट हो, मसँग आउँछौ र भन्नुहुन्थ्यो। मलाई कास्टको या के अरे त्यस्तो केही लाग्दैन, मैले हजुरलाई माया गरेको कास्टलाई होइन।
अनि घर परिवारमा कतिको यो कास्टमा अलि गर्नुहुन्थ्यो हुन्छ नि त घर परिवारमा? जस्तो तपाईँ एउटा चाहिँ त्यो समाजमा बस्दाखेरि तपाईँको समाज वरिपरि पनि त दाङमा पनि त अब त्यो तुलसीपुरमा त्यो चाहिँ दलित समुदायका घरहरू त होला नि त, समुदायहरू, त्यो बिचमा कतिको भेदभाव तपाईँहरूको परिवार कस्तो हुन्थ्यो
हाम्रो घरमा चाहिँ धेरै छ यो कास्टको या अब तल्लो कास्टकोलाई चाहिँ हाम्रो घरमा पस्न नि दिँदैन, पस्यो भने पनि सुनपानी छिर्केर मात्रै सब चोखाएर मात्रै त्यो पस्न दिन्छ। मलाई चाहिँ मेरो साथीहरू पनि अब तल्लो कास्टकै थिए, म उसँग लागेको नि अब जब म उसँग गएँ नि घर फर्किँदाखेरि मलाई सुनपानीले चोख्याएर भित्र हालिन्थ्यो मलाई, त्यस्तो गरिन्थ्यो।
त्यस्तो गर्नुमा?
अझै पनि छ, धेरै छ, तर यहाँ चाहिँ त्यस्तो कास्ट प्रब्लम त्यस्तो थाहा चाहिँ भएन मलाई। हाम्रो घरमा चाहिँ धेरै छ,
तपाईँले चाहिँ मान्नुहुन्न?
म चाहिँ मान्दैन कास्ट प्रब्लम। मलाई चाहिँ
जस्तो तपाईँको यो उहाँसँग यो सम्बन्धमा गएर आउनुभयो होइन, जस्तो तपाईँको साथीहरूले सुन्दाखेरि के कतिको तपाईँलाई कस्तो खालको व्यवहार, कस्तो खालको कुरा गर्नुहुन्छ उहाँले चाहिँ?
पहिले चाहिँ उहाँसँग नआउँदा चाहिँ सबै साथीहरू बोल्थ्यो, अनि भाइ दिदीहरू सबै बोल्थ्यो। अहिले चाहिँ उहाँसँग आएको छ भन्ने थाहा पाएर अनि उसको कास्ट यस्तो सुनार हो भन्ने थाहा पाइसकेपछि चाहिँ कोही पनि बोल्दैन।
कसैले बोल्नुहुन्न?
साथीहरू पनि बोल्दैन, न भाइ बोल्छ, न दिदी, न मम्मी, न पापा, कोही बोल्दैन।
कतिको दुःख लाग्छ साथीहरू, जुन साथी भनेको त सुख दुःखमा साथ दिने साथी हुन्छ नि त, त्यही साथीहरूले चाहिँ यो आफूलाई तपाईँलाई यस्तो समस्या पर्दाखेरि उहाँहरूले चाहिँ साथ सपोर्ट गर्नुमा तपाईँ त्यस्तो व्यवहार गर्दा कतिको मन दुख्छ तपाईँलाई?
मलाई चाहिँ धेरै दुख्छ।
अनि तपाईँतिरको अनि साथीहरूले यस्तै एउटा समुदायमा कतिको सहज छ तपाईँलाई उहाँहरूसँग सम्बन्ध तपाईँको?
अब हाम्रो त अब साथीहरू दाइभाइहरू सबैले भन्छन् जे जस्तो भएस् अब अर्काको छोरी ल्याएपछि अब जात सात उताबाट जे भए पनि तैँले नछोड भन्ने कुरा हुन्छ। यता चाहिँ सपोर्ट नै।
सपोर्ट नै छ भनौँ। तपाईँको कति समय चाहिँ यो फेसबुकमा चाहिँ तपाईँको सम्बन्ध जोडियो, माया प्रीतिको कुराहरू कति समय?
हाम्रो चाहिँ धेरै भएन, धेरै कुराकानी यस्तै 10-15 दिन भएको थियो होला सायद।
10-15 दिनको माया चाहिँ एउटा सम्बन्धमा गएपछि विवाह जोडियो। यो सम्बन्ध चाहिँ कहिले नटुटोस् है। तपाईँले चाहिँ 15 दिनको सम्बन्धलाई यति विश्वास गाढाले चाहिँ एउटा चाहिँ तपाईँलाई विश्वास गर्नु भएको छ, जिन्दगीभर चाहिँ सपोर्ट गर्नु होला।
हजुर।
किनभने चाहिँ 15 दिनमा त कुनै केही बुझेकै हुँदैन। अहिले कतिको खुसी छ अहिले तिमी?
अहिले चाहिँ म खुसी नै छु। उहाँले मलाई अब आमा बाबाको माया नपाए नि सबैको माया दिनुपर्छ, खुसी नै छु। मम्मीले पनि आफ्नो छोरी जस्तै गर्नुहुन्छ, बाबाले नि सबले आफ्नो, दिदीले मम्मीले सबले आफ्नै जस्तो गर्नुहुन्छ। त्यस्तो अरूलाई हुन्छ नि त्यस्तो नराम्रो गर्ने या ऊ त्यस्तो चाहिँ छैन।
यति दुःख लाग्छ कि मेरो मम्मी बाबाले मलाई सम्झिनुहुन्न। अनि अरूले सोद्धाखेरि तेरो छोरी कहाँ गएछ अनि के गरिरहेछ भनेर सोद्धाखेरि चाहिँ भन्छ अरे मेरो छोरी मरिसक्यो अनि थाहा छैन अरे यहाँ भन्नुहुन्छ।
त्यतिसम्म भन्नुहुन्छ। एउटा चाहिँ जन्म दिने बाबुआमाले तपाईँलाई छोरीको एउटा खुसीमा साथ दिनु भएन, त्यो कुरा सुन्दा त तपाईँलाई कतिको दुःख लाग्यो एउटा श्रीमतीको परिवारबाट यतिको?
मलाई त लाग्छ, म त मम्मीसँग एकचोटि मसँग त बोल्नै मान्नुहुन्न, एकचोटि कल गरेको बेला चाहिँ नमस्ते मम्मी भन्ने बेला चाहिँ को छोरा अनि म चिन्दैन कहिले पाएछ भन्नुहुन्छ। मैले भन्दै थियो कि होइन, अब उसले मसँग आउने अब उसको गल्ती हो उहाँहरूले सोच्नुहुन्छ भनेपछि होइन, मसँग नबोले पनि होइन उसलाई चाहिँ उसँग बोलिदिने, जो जस्तो भए पनि उनी उसलाई बोलाउने। अब घरमा बुहारी छिन्, बुहारी माइत जाँदा उसलाई पनि मेरो माइत जाऊँ भन्ने हुन्छ नि त। अब जो छोरी मान्छेलाई नै होइन एकचोटि आएपछि मेरो माइत जाऊँ भन्ने हुन्छ नि त। उसलाई चाहिँ यत्रो अब 2 वर्ष पुग्न लाग्यो नबोलाउँछ, अब बोलाए पनि त उसलाई छोडेर आउनु भएपछि आइज, नत्र त नआइज भन्छ। उसको छोरीसँग उहाँको छोरीहरूसँग बोल्नु पऱ्यो, अनि उसलाई बोलाएर आउने जाने होइन, अब आइज भनेर भन्ने हो के अरे, उहाँहरूले बुझ्नु हुँदैन, कुरै गर्नु हुँदैन, म्यासेज गरी सुन्नुहुन्छ हेर्नुहुन्छ।
2 वर्षको बिचमा तपाईँ माइत पनि जानुभएको छैन, बोलाउनु भएको छैन।
तर
तपाईँले चाडपर्व, भाइटिका, तिज भन्ने कुराहरू, एउटा तिज भनेको विशेष गरी महिला चेलीबेटीको लागि माइतमा बोलाउनुहुन्छ, भाइटिका दाजु, तपाईँको घरमा दाजुभाइ कति हुनुहुन्छ?
मेरो चाहिँ एउटा दिदी छ अनि भाइ।
भाइ हुनुहुन्छ। अनि भाइटिकामा कसरी मनाउनुहुन्छ? एउटा चाहिँ भाइलाई टिका लगाउन तपाईँ यता हुनुहुन्छ अहिले, त्यो टिका भाइटिका आउँदा कतिको आफूलाई कतिको दुःखी महसुस कति गर्नुहुन्छ तपाईँले त्यहाँ?
धेरै नराम्रो लाग्छ। अब मेरो देउरानी अब माइत जान्छन्, मेरो मात्रै अब भाइ हुँदैन। सो
हेर्नुहोस् त दर्शकबिनहरू, त आज हामीले एउटा अन्तर्जातीय विवाह कतिको जोखिम छ र कतिको चाहिँ समाजमा हेर्ने दृष्टिकोण कतिको छ, परिवारले कतिको चाहिँ एक्सेप्ट गरेको र एक्सेप्ट नगरेको अवस्था पनि छ। अहिले नानी 2 वर्ष भएको छ, एउटा चाहिँ मल्ल ठकुरीकी छोरी यता चाहिँ एउटा दलित समुदायका सुनारसँग चाहिँ विवाह गरेर यसरी चाहिँ बाँधिनु भएको छ र उहाँको माइती पक्षले उहाँलाई 2 वर्ष बिचमा कुनै पनि सम्बन्ध छैन। एउटा चाहिँ तिज आउँछ, तिज आउँदाखेरि उहाँ यो यसै घरमा बसेर चाहिँ त्यो सम्झना हुन्छ, माइतीले कहीँ बोलाउनुहुन्छ कि भन्ने आशमा पनि बसिराख्नुहुन्छ भने भाइटिका आउँछ, त्यो भाइलाई चाहिँ निधारमा टिका लगाउँदाको सम्झना कतिको पिर तपाईँलाई हेर्नु त, त्यो भाइटिकामा तपाईँले टिका लगाएको सम्झना त खुब आउँदा होला नि, जस्तै अब अरूले यहाँ टिका लगाएको त भाइले दिदी भन्ने त्यो लगाउँदा
आउँछ, धेरै आउँछ। उहाँहरूको दिदीहरू आउनु भएको हुन्छ, टिका लगाउँदा चाहिँ धेरै याद आउँछ। अनि फोन गर्दाखेरि चाहिँ बोल्न नि बोल्दैन, गाली गर्छ,
घरबाट कुनै पनि मम्मीले त्यस्तो कुरा फोन यताबाट फोन हान्दाखेरि फोन उठाउनुहुन्छ उहाँले चाहिँ
उठाउँदैनन्। अनि मैले चाहिँ म्यासेज गर्छु, सुन्छन्, रिप्लाई नै दिँदैनन्।
उसलाई पनि हुँदैन। 2 वर्ष बिचमा त्यस्तो केही पनि भएन। जस्तै यताबाट उहाँबाट रिप्लाई आएन, यताबाट जाने त्यहाँसम्म जाने कतिको सहज छ त
अब मलाई पनि जाम हुन्छ हुन त बुढीसँग, अब ससुरालतिर जाम भन्ने। अब उसले नि अब मम्मीहरूसँग कुरा गर्दा कन्ट्याक्ट नै हुँदैन कि बोल्नै मान्नु हुँदैन। अब उसको ठुलो मम्मीको छोरीहरू चाहिँ बोल्नुहुन्छ, दिदीहरू चाहिँ बोल्नुहुन्छ, उसको दिदी पनि बोल्थ्यो पहिला, भाइ पनि साला पनि बोल्थ्यो, आजकल चाहिँ कोही बोल्दैनन्। अनि बिचमा ऊ गोवा पनि गएको थियो मम्मी बाबासँग, बिचमा छोडेर, जस्तै मलाई छोडेर गएको थियो भनौँ न त्यसमा। अब अनि फेरि आयो, अनि म लिन गएको थिएँ नासिक। त्यति बेला चाहिँ मम्मीले मलाई अब आफ्नो छोरी आउनु लाग्यो, मलाई थाहा पनि थिएन, मसँग आउनु लागेको थिएन भन्नुभएको थियो। अनि उहाँले नै बोलाउनु भएको थियो, वहीँ गयो। अनि पछि आएपछि चाहिँ मसँग नआएछ, त्यहाँदेखि चाहिँ कुरै भएन फेरि।
त्यसपछि भयो।
आफूसँग मलाई छोडेर गएपछि चाहिँ आफूसँग राख्ने मेरो छोरी हो भन्ने, तर मसँग आएपछि चाहिँ मेरो छोरी होइन भन्नुहुन्छ।
ए त्यस्तो उहाँलाई चाहिँ भनिराख्नु भएको छ त छोरी मरिहालेस् भन्ने कुरा।
हुन्छ।
जस्तै तपाईँले उहाँलाई आफ्नो लाइफमा जीवनमा ल्याउँदा राम्रो या नराम्रो, जस्तै उहाँको पीडा अहिले हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर। म त ऊ त मेरो साथमै भएको खुसी हुने म होइन।
हजुर,
अब उसले नि माया गर्छ मलाई होइन। अब त्यही हो, कहिले कस्तो रिसाउँछ, झगडा हुने त्यही हो आफ्नो। उसले मेरो बारेमा के सोध्छ के सोच्दैन, तर ऊ चाहिँ मेरो साथमा भइदियोस् सधैँभरि। अब फेरि भोलि अब उसको मम्मीहरूले बोलाउला, फेरि उसलाई छोडेर आइज, मम्मीहरूले त कति भन्नुहुन्छ, अझै पनि भन्नुहुन्छ, फोन गरेर राम्रोसँग कुरा गर्छ, उसलाई अझै पनि भन्नुहुन्छ, उसलाई छोडेर आएपछि आफूसँग राख्नुहुन्छ, मेरो छोरी होस् भन्ने आइज भन्नुहुन्छ, तर ऊ चाहिँ जाँदैन।
भनेपछि तपाईँले चाहिँ छोड्नै सक्नुहुन्न उहाँलाई, त्यस्तो माया छ।
नै सक्दैन।
जिन्दगी भन्दा विवाह भनेको जिन्दगीभर चाहिँ एकले अर्कालाई साथ दिउँला होइन, सँगै बाँचौँला भनेर कसम खाएर चाहिँ विवाह बन्धनमा जोडिएको हुन्छ नि त। जस्तै उहाँको यो दुःख, जस्तै एउटा उहाँको पीडा भनेको एउटा चाहिँ परिवार पक्षले चाहिँ उहाँको माइती पक्षले एक्सेप्ट गरेन उहाँलाई, पीडा त्यो पीडा देख्दाखेरि तपाईँलाई कतिको मन जल्छ त, दुख्छ एउटा चाहिँ मेरो श्रीमतीको माइती पक्षले मलाई उहाँले यसरी हेरेन मिल्दैन,
धेरै नराम्रो लाग्छ त्यो कुरामा त, अब भन्नै सकिँदैन, अब शब्दमा के भन्ने, त्यस्तो कुरालाई चाहिँ मनमै भनौँ न धेरै नराम्रो लाग्छ। अब मेरो बुढी अब माइत जान मन लाग्छ, उसलाई बोलाउँदैन, तिजमा जान मन लाग्छ, तिहारमा जान मन लाग्छ, चाडपर्व धेरै आउँछ। अब एउटा छोरी मान्छेलाई माइत जाऊँ, मम्मी बाबासँग भेटौँ, भाइहरूसँग, दिदीहरूसँग अनि बाबासँग, अब उहाँहरूले नै अब बोलाउनु हुँदैन भनेर कुरै गर्नु हुँदैन, बोलाउनु त धेरै टाढो कुरा भयो। कुरा गर्दै पनि उसलाई चाहिँ ऊ एकचोटि कल गरेर छोरी कस्तो छस् भने ऊ त्यही कुरामा खुसी भइहाल्छ क्या, त्यही पनि छैन।
त्यो पनि छैन। के जस्तो लाग्छ यदि तपाईँ सुनार नभएर अन्य कास्टको भइदिए भए एक्सेप्ट गर्नु जस्तो लाग्छ तपाईँलाई?
मम्मीले त्यो कुरा त भन्नुभएको थियो, एक कलमा चाहिँ मैले सुनेको थिएँ, अब कामीसँगै जाने जस्तो त्यही कामीसँग यताउता भन्दै हुनुहुन्थ्यो। अब खै म अब मेरो कामी अब म सुनारमा जन्मेँ भनेर त्यो मेरो गल्ती होइन, होइन म सानै जातमा जन्मेँ भनेर जातभातकै कुराले उहाँ त्यस्तो गर्नुहुन्छ, अब के भन्ने मैले त्यस्तो चाहिँ अब सोच नराख्नुपर्ने।
यो सम्बन्ध तपाईँको यो जातभेदको कारणले गर्दा उहाँको माइती पक्षले एक्सेप्ट नगरेको थियो।
हजुर हजुर, त्यही हो कुरा, त्यही हो।
तपाईँलाई के लाग्छ यो जातभात भन्ने कुरा के जस्तो लाग्छ तपाईँलाई?
जातभात त अब मान्छेले बनाएकै जात हो, अब मान्छे यही जातको भनेर त चिन्ने त कसरी मान्छेले देखेर त चिन्दैन यही जातको भनेर। अनि जातभातको कुरा भनेकै मान्छेको गलत सोच हो, त्यो सोच हटाउनु पर्यो होइन। अब म जस्तो धेरै केटाहरू हुन्छन्, केटीहरू हुन्छन्, धेरै रिलेसनमा बसेको हुन्छन् होइन, उहाँहरूलाई पनि अब एकजनाको देख्दाखेरि नराम्रो लाग्छ, भोलि मेरो पनि यस्तै हुन्छ कि भनेर नि उहाँहरू फेरि धेरै वर्षको रिलेसन छुट्न सक्छ नि त, भोलि फ्यामिलीले गर्दा धेरै कुराहरू हुन्छ, कास्टले गर्दा नै हुन्छ छुट्नुपर्ने कुरा।
अनि तपाईँलाई के लाग्छ विवाहमा सबभन्दा चाहिने पनि मिल्नुपर्ने कुरा के छ सबभन्दा विवाह हुनको लागि?
उहाँले चाहिँ मलाई अहिले जसरी साथ दिनुभयो त्यसै गरी सधैँ साथ दिनु।
मलाई चाहिँ विवाहमा चाहिँ जात भन्ने कुरा आउनु भएन, सबभन्दा माया विश्वास।
अनि जात भन्ने कुरा त आउनु नै भएन। अब हुन्छ होला कोही ठाउँमा जात, अब यस्तो जातले चाहिँ यो एकअर्काको नछुटिन सक्नेमा छुट्ट
तपाईँ दुई भित्र सबभन्दा रिसाउँछ कसले, चाँडो रिसाउने को हुनुहुन्छ?
ऊ नै रिसाउँछ, रिसाउनु त सानो सानो कुरामा रिसाइदिन्छ।
रिसाउनुहुन्छ।
टिकटकमा लाइभ बसेर कोही कमेन्ट गर्यो कसैले के भनेपछि दादा कोहीले के भनेर कमेन्ट गरेपछि उसले शङ्का आइन्छ, पहिले चिन्छौ रे यो को हो यस्तो यस्तो भनिदिन्छ, रिसाउँछ। रिसाएपछि अनि फेरि फकाउन, म फकाउन
तपाईँले फकाउनुहुन्छ, कसरी फकाउनुहुन्छ उहाँलाई?
फकाउन चाहिँ आउँदै आउनुहुन्न, मै जानुपर्छ फकाउन।
होइन, म एक दुईचोटि आएपछि आउँछु अनि मलाई नि रिस उठ्छ, नफकिने पछि भयो भने चाहिँ पछि ऊ आफै आइहाल्छ फकाउनु।
अनि उहाँको नाम चाहिँ लक्ष्मी है, तपाईँले मायाले बोलाउने के नाम बोलाउनुहुन्छ उहाँलाई चाहिँ?
हजुर, मैले उसलाई चाहिँ मायाले अब काली भनेर बोलाउँछु।
तपाईँले चाहिँ के बोलाउनुहुन्छ नि उहाँलाई?
मैले चाहिँ अम्मु भन्छु।
ए त्यस तपाईँको यो माया यो सम्बन्ध सयौँ वर्ष यो सयौँ वर्ष माया रहिरहोस् होइन, किनभने हाम्रो समाजमा चाहिँ अहिले चाहिँ यो जातको कारणले गर्दा धेरै नै यस्तो परिवारले चाहिँ छोरीहरूलाई छोराहरूलाई हेला गरेको र एक्सेप्ट नगरेको त्यो घटनाहरू घटिरहेका छन्। खासमा हामी के भन्छौँ, जात भनेको दुईवटा मात्र हुन्छ, एउटा महिला एउटा पुरुष मात्र हुन्छ है, त्योभन्दा अरू के हुँदैन। विवाह भनेको एउटा चाहिँ दुई बिचको मन मिलेपछि हुने कुरा हो र माया मिलेपछि हुने कुरा हो। यसमा चाहिँ कुनै पनि जात ल्याउनु हुँदैन। एउटा चाहिँ हामी मानव प्रणाली भइसकेपछि एकले अर्कालाई मन पराउनु सक्ने कुरा हो। यसले चाहिँ यो उहाँको जातको कारणले गर्दा यसले चाहिँ उहाँलाई चाहिँ घृणा नगर्नु। सकेसम्म हामी उहाँको फ्यामिली पक्षलाई पनि भन्छौँ, तपाईँको खुसी यता छोरी चाहिँ अत्यन्तै खुसी हुनुहुन्छ, जस्तै तपाईँले त्यहाँ खुसी राख्नुभयो त्यस्तै खुसी यहाँ पनि हुनुहुन्छ। उहाँले चाहिँ जीवनभर उहाँसँग जिउला भनेर कसम खाएर चाहिँ एउटा चाहिँ माया गरेर चाहिँ यसरी जोडिनु भएको खुसी नै हुनुहुन्छ उहाँ। तर उहाँ अहिले दुःखी तपाईँहरूको कारणले हुनुहुन्छ। जस्तो तपाईँले एक्सेप्ट गर्नु भएन, एउटा छोरीलाई जन्म त दिनुभयो तर छोरीको खुसीमा तपाईँले साथ दिनु भएन, यसरी चाहिँ अलि रोइराख्नु भएको छ। के छ माइतीलाई तपाईँले के भन्न चाहनुहुन्छ, एउटा तपाईँको म्यासेज के छ, एउटा चाहिँ आमा बुवालाई के भन्नुहुन्छ उहाँलाई?
म चाहिँ मेरो मम्मी बाबाले मलाई घरमै नबोलाए नि फोन मात्रै गरेर के छ छोरी, के खाना खायो या सब हालखबर सोद्धा नि म खुसी हुन्छु होला। घरमै नबोलाउनु मलाई यसै फोन गरिदिनु यति। अनि मेरो भाइ मेरो दिदीले चाहिँ यो भन्छ अरे के, अनि के अरे मर्यो मेरो लागि बहिनी भन्दै हिँड्छौ के अरे हिँड्छ अरे दिदी, त्यस्तो चाहिँ नभनिदिनु होइन, एउटै आमाको कोखबाट जन्मेको होइन, त्यस्तो नभनिदिनु, धेरै मन दुख्छ।
हेर्नुहोस् त दर्शकहरू, एउटा छोरी यति पीडामा हुनुहुन्छ, एउटै आमाको कोखबाट जन्मेको दुईटा बहिनीले एउटा बहिनीको खुसीको लागि पनि सपोर्ट गर्नु, बहिनीलाई यस्तो तरिकाले सम्बोधन गर्नुहुँदो रहेछ। हेर्नुहोस् त, कति दुःख छ हेर्नुहोस् त। उहाँले यस्तो अवस्थामा त साथ दिनुपर्ने हो, कमसेकम बहिनी जहाँ खुसी हुन्छ त्यहाँ नै हाम्रो खुसी हो भन्ने उहाँले सोच्नुपर्ने कुरा। अहिले चाहिँ यो जातको कारणले गर्दा उहाँलाई चाहिँ यस्तो व्यवहार चाहिँ नगरिदिनुहोस् न। तपाईँबाट के म्यासेज दिनुहुन्छ, हामीलाई के छ भन्नु तपाईँले यो तपाईँको जुन जातको कारणले गर्दा यसरी चाहिँ यो भएको छ, उहाँमाथि व्यवहार गरिएको छ, के म्यासेज छ तपाईँले भन्नु, उहाँलाई भन्नुपर्ने के कुराहरू तपाईँको?
अब मैले भन्नु त त्यही हो, उसको अब फ्यामिलीले उसलाई होइन, उसले भनिहाल्यो, उसलाई फोन गरिदिए नि हुन्छ कि, उसलाई घरमा बोलाउने यताउता गरिदिनु नि पुग्दैन उसलाई। उसको दिदी अब उसको भाइ बोल्थ्यो पहिला चाहिँ, साला बोल्थ्यो, अनि ऊ पनि कुरा गर्दा खुसी हुन्थ्यो, भाइसँग कुरा गर्दा पनि खुसी हुन्थ्यो। अनि भाइ बिचमा नबोल्दाखेरि उसले भन्थ्यो मलाई, अलि पहिला बोल्ने भाइ अलि एक्कासी बोल्दैन, के भएको दिदीले यस्तो भन्दै हिँड्छ, अनि आफ्नै दिदीले यस्तो भन्छ, दुनियाँले झन् के भन्छ होला मेरो बारेमा भन्छ, अनि नराम्रो लाग्छ होइन। अब उसको मम्मीलाई पनि मैले आफ्नै मम्मी जस्तो सोच्छु होइन। अहिले उहाँले चाहिँ मसँग कुरै गर्न मान्नुहुन्न न आफ्नो छोरीसँग, मसँग आयो भनेर। त्यही हो, नसोचिदिनु पऱ्यो जातभात। अब जे जस्तो भयो, हजुरको छोरीले गल्ती गर्यो, अब गल्तीको सजाय जिन्दगीभरि दिनलाई पनि भएन होइन, जे जस्तो गल्ती भयो माफ गरिदिनु, बोलिदिनु, हाँसिदिनु, त्यही हो।
जस उहाँलाई तपाईँले जिन्दगीभरि साथ दिनुहुन्छ नि, बिचमा चाहिँ धोका त दिनुहुन्न?
नै, मैले त धोका दिने चाहन्छु छैन, मैले अहिलेसम्म त्यस्तो उसलाई छोड्ने सोचेको पनि छैन होइन। अनि सोच्थेँ मैले, अब त्यस्तो छोड्ने सोच्थेँ भने मैले त्यसरी ल्याउँदैन ल्याउँथेन, हाम्रो रिलेसन धेरै पनि थिएन। मैले ल्याइसकेपछि उसलाई लाइफमा मैले उसलाई ल्याएदेखि म न कसैसँग बोल्छु होइन, अब हुन्छ नि घरमा बुढी हुँदा हुँदा नै अरूसँग बोल्ने हाँस्ने, मैले त्यस्तो कहिल्यै गरेन, उसलाई थाहा छ मेरो बानी। त्यही हो, उसले चाहिँ अब मेरो मनमा उसको माया, उसको मेरो लागि कति माया छ त्यो थाहा भएन, तर मेरो मनमा चाहिँ उसको लागि धेरै माया छ। मैले छोड्ने त कुरै हुँदैन, म छोड्दैन उसलाई, उसलाई छोड्नु र म मर्नु त एउटै हो।
जस आज हामीले उहाँको कुराकानी सुन्यौँ, एकातिर चाहिँ उहाँ खुसी पनि हुनुहुन्छ भने एकातिर चाहिँ दुःखी पनि हुनुहुन्छ। एकातिर उहाँको फ्यामिलीले त एक्सेप्ट गरेको छ भने उहाँको फ्यामिलीले चाहिँ उहाँलाई एक्सेप्ट नगरेको अवस्था छ, त्यो अवस्थामा उहाँ दुःखी पनि हुनुहुन्छ। यो समाजमा यो जातको कारणले गर्दा यस्तो घटनाहरू घटिरहेका छन्। हेर्नुहोस् त, कहिलेकाहीँ एउटा मन पराउँछन्, विवाह गर्छन्, तर परिवारले एक्सेप्ट गरेको नै। मान्छेले हामीहरूले चाहिँ त्यो सन्तान जन्माइसके त्यो सन्तानको खुसीमा चाहिँ हामी खुसी हुन सक्नुपर्छ अभिभावकहरूले। यदि उहाँको अभिभावक यदि उहाँ खुसी हुनुहुन्थ्यो, उहाँले खुसी हुनुहुन्थ्यो, ह्याप्पी हुनुहुन्थ्यो, परिवारसँग आउने भेट्ने त्यो उहाँसँग भइरहन्थ्यो। तर अहिले उहाँ आफ्नो 2 वर्षको बिचमा न माइत जान सक्नु भएको छ, न माइतको परिवारसँग कुरा गर्न सक्नु भएको छ, न आफ्नो साथीभाइसँग कुरा गर्न सक्नु भएको छ। एउटा चाहिँ सबै समाजबाट उहाँ घृणित हुनुभएको छ त्यो जातको कारणले गर्दा। हेर्नुहोस् त, मान्छे मान्छेमा पनि यस्तो विभेद भएको छ, यो काम चाहिँ राम्रो होइन। अनि अन्तमा म्यासेज दिनुहोस् तपाईँले, जुन चाहिँ समाजमा चाहिँ जुन तपाईँले जुन एउटा चाहिँ आँट हौसला गर्नुभयो, एउटा चाहिँ तपाईँले चाहिँ जात केही होइन, एउटा चाहिँ महिला र पुरुष हो भन्ने हिसाबले तपाईँले एउटा चाहिँ दलितको छोरा भएर एउटा चाहिँ मल्लको छोरी बिहा गर्नुभयो। त्यसमा समाजमा अन्य व्यक्तिहरू त धेरै होला नि यस्ता भेदभाव भएको, उहाँ जस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ, के भन्नुहोस् म्यासेज?
त्यही हो, अब केटाकेटीले एकअर्कालाई माया गर्छ, उसके दुवैमाथि विश्वास छ, भोलि गएर यसले मलाई छोड्दैन जस्तो लाग्छ होइन, त्यति नै माया गर्छ भने चाहिँ अब जातभातको भन्ने कुरा, अब फ्यामिली भन्ने कुरा, अब जिन्दगीभरि बुढाबुढीले साथ दिन सक्छ भने चाहिँ होइन, जिन्दगी त्यसरी नै गर्छ होइन। त्यही हो, बाबुआमाले स्वीकार्नु भयो भने त्यही चिन्ता लाग्छ, तर जातको कारणले भोलि गएर छोड्ने भएपछि कि माया नलाउनु, अरूलाई आश नदेखाउनु। कति ठाउँमा त अब केटाकेटीले छोड्यो जातकै कारणले सुसाइड गरेको हुन्छ, यस्तो हुन्छ, त्यस्तो चाहिँ नहोस् कि त माया नलाऊ होइन, जात पहिले थाहा हुन्छ माया लाउँथे।
अनि यहाँले के छ, अनि के छ म्यासेज दिनु, के छ जस्तो तपाईँले यस्तो गर्नुभयो, विवाह गरेर आउनुभएको छ, अरू म्यासेज समुदायमा के छ भन्ने उहाँहरूलाई तपाईँहरूले?
त्यो मेरो जस्तो चाहिँ नहोस्। अब के अरे छोरीले अन्तर्जातीय बिहे गर्यो भन्दैमा चाहिँ नबोलाउनु ठिकै छ, तर कल गरेर एकचोटि कुरा गर्नु सबै।
त्यसो घृणित चाहिँ नभन्नु होला, होइन?
मेरो जस्तो चाहिँ घृणित कोही पनि नहुन परोस् भन्न चाहन्छु।
त्यही नै म्यासेज। दर्शकवृन्द, आज हामी बाँके जिल्लाको यो खजुरा गाउँपालिका वार्ड नम्बर 2 को सिगाउँमा आएका छौँ। यहाँ चाहिँ दुईजना हुनुहुन्छ, उता उहाँको श्रीमती, यता श्रीमान हुनुहुन्छ। अन्तर्जातीय विवाह गर्नुभएको रहेछ, एउटा दलितको छोराले एउटा चाहिँ मल्लको छोरी चाहिँ विवाह गर्नुभएको रहेछ। यसपछि हामी उहाँहरूसँग यो कतिको समाजमा कति फ्यामिली एक्सेप्ट गरेको र समाजमा हेर्ने दृष्टिकोणको बारेमा धेरै कुराकानी गऱ्यौँ हामीले। यो खास विशेष गरी यो छुवाछुतको कारणले गर्दा अहिले उहाँहरूले भोगिराख्नु भएको छ। तर हाम्रो समाजमा यस्ता घटनाहरू त घटिरहेका छन्, तर चाहिँ यो एक हिसाबमा राम्रो होइन। मान्छेले जातको आधार हेर्ने हो भने जात दुईवटा मात्र हुन्छ, एउटा पुरुष एउटा महिला मात्र हुन्छ। यसरी जातको आधारले तपाईँले कहिले पनि एकले अर्कालाई होच्याउने काम र विभेद गर्ने काम चाहिँ यसरी चाहिँ नगरिदिनुहोस् र सकेसम्म उहाँलाई प्रोत्साहन हौसला दिनुहोस् राम्रो कामको लागि, किनभने एउटा चाहिँ एकले अर्कालाई जिन्दगीभर साथ दिउँला भनेर माया गरेर चाहिँ यसरी चाहिँ उहाँ खुसी पनि हुनुहुन्छ। यसरी चाहिँ विवाह बन्धनमा बाँधिनु भएको छ। सकेसम्म साथ दिनुहोस्, नसकेसम्म यसरी चाहिँ उहाँलाई घृणितलाई चाहिँ नामले चाहिँ यसरी चाहिँ व्यवहार चाहिँ नगर्नुहोस् भन्दै अहिले भिडियोबाट बिदा हुन्छु। नमस्ते।